र नानीहरू, हामीले अस्तिको हप्ता एउटा पाठ पढेका थियौँ। त्यो पाठ हो फ्लोरेन्स नाइटिङ्गेल। र त्यो पाठको मैले सबै तिमीहरूलाई बुझाउने काम गरेको थिएँ, एक्सप्लेन गरेको थिएँ र तिमीहरूले यसको कामहरू पनि गर्दैछौ होला भन्ने म आशा गर्छु। र एकदमै सजिलो सजिलो छ। फ्लोरेन्स नाइटिङ्गेलको जन्म कहाँ अनि कहिले भएको थियो यो सबै बुकमै छ। यो तिमीहरूले यसको एन्सरहरू आफ्नो नेपाली खातामा लेख्नु। र आज चाहिँ म तिमीहरूलाई अर्को एउटा नयाँ पाठ पढाउन लागिरहेको छु। र च्याप्टर नम्बर 6, अनुशासन। अनुशासनलाई अङ्ग्रेजीमा भनिन्छ डिसिप्लिन। र अनुशासन मानिसको लागि कति एउटा महत्त्वपूर्ण कुरा हो र अनुशासन नभएको मानिस कस्तो हुन्छ इत्यादि कुराहरू यहाँ दिइएको छ। र हामी पाठ सुरु गरौँ। हामीहरू घरमा, विद्यालयमा, दैनिक जीवनमा र चारैतिर अनुशासनका नियमको पालन गर्छौँ। केही नियमअनुसार काम गर्ने बानी अनुशासन हो। उचित आज्ञाहरूको पालनलाई अनुशासन भन्दछन्। र हामीले जुनै पनि ठाउँमा अनुशासन पालन गर्नैपर्छ, चाहे घरमा होस्, विद्यालयमा होस्, चाहे हाम्रो दैनिक जीवनमा, अनि हामी जहाँ पनि जान्छौँ हामी एकदमै अनुशासनमा बस्न जरुरी छ। र अनुशासन भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि कामहरू एउटा नियमअनुसार गर्नु है, र नियमअनुसार कुनै पनि काम गर्नुलाई अनुशासन पालन गर्नु भनेर हामी भन्छौँ। र उचित आज्ञाहरूको पालन गर्नुलाई अनुशासन पालन गर्नु पनि भनिन्छ। त्यसकारण हामी घरमा पनि अनुशासनले बस्नुपर्छ, विद्यालयमा पनि अनुशासनले बस्नुपर्छ। यदि हामीले विद्यालयमा अनुशासन भङ्ग गऱ्यौँ भनेदेखि हामीले त्यसको एउटा सजाय पाउँछौँ, पनिसमेन्ट पाउँछौँ। अनि घरमा पनि हामीले ठिक टाइममा खान्छौँ, ठिक टाइममा सुत्छौँ, ठिक टाइममा खेल्छौँ, होइन? घरका प्रत्येक कामहरू हामी ठिक ठिक टाइममा गर्छौँ र त्यो सबै एउटा नियममा बाँधिएर काम गर्नुलाई चाहिँ अनुशासन भनिन्छ। र हाम्रो जीवनमा अनुशासन एकदमै जरुरी छ। विशेष गरी साना साना नानीहरूले झन् अनुशासनलाई एकदमै पालन गर्नुपर्छ। ठिक टाइममा उठ्ने, ठिक टाइममा पढ्ने, ठिक टाइममा खेल्ने, ठिक टाइममा आफ्नो दैनिक कामहरू गर्ने। र जति हामीले अनुशासनलाई पालन गर्छौँ हामी त्यति नै परिपक्व अनि सफल पनि बन्दै जान्छौँ। त्यस कारणले गर्दाखेरि अनुशासन हाम्रो जीवनमा अति नै एउटा महत्त्वपूर्ण कुरा हो। अनुशासन बिना संसारमा हामी उन्नति गर्न सक्दैनौँ। अनुशासन छैन भने परिवारमा सुख र शान्ति हुँदैन। परिवारका प्रमुख व्यक्तिको आज्ञा सबैले मान्नै पर्छ। त्यसो हुँदा हामीले अनुशासनको प्रथम पाठ घरबाटै सिक्नु पर्दछ। र अनुशासन बिना हामीले कुनै किसिमको पनि उन्नति गर्न सक्दैनौँ। र कुनै किसिमको सफलता प्राप्त गर्नु हो भनेदेखि, उन्नति गर्नु हो भनेदेखि हामीले कामहरू अनुशासनबद्ध तरिकाले गर्दै लानुपर्छ। त्यसकारणले अनुशासन नभएको घरमा कहिल्यै पनि सुख र समृद्धि हुँदैन। हामीले अनुशासनलाई भङ्ग गरेर यदि जताभावी काम गर्दै हिँड्यौँ भनेदेखि, नगर्ने कामहरू गर्दै हिँड्यौँ भनेदेखि, नबोल्ने कुराहरू बोल्दै हिँड्यौँ भनेदेखि हाम्रो घरमा अशान्तिको सृजना हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले अनुशासनको प्रथम पाठ चाहिँ घरबाटै सिक्नुपर्ने हुन्छ। हामीले ठुला बडाको आज्ञा पालन गर्नुपर्छ। आफूभन्दा ठुलोहरूले कहिल्यै पनि हामीलाई गलत दिशानिर्देश गर्दैनन्। उनीहरूले आफूभन्दा सानाहरूलाई जहिल्यै पनि राम्रै बाटो देखाइरहेका हुन्छन् र उनीहरूले देखाएको बाटोमा हिँड्नु, उनीहरूले भनेको कुरा मान्नु अनि आफूले पनि अनुशासनलाई पालन गरेर ठिक तरिकाले, योजनाबद्ध तरिकाले कार्य गरेर अगाडि बढ्नु चाहिँ एउटा सफलताको एउटा कसियो खुड्किलो हो। यसरी हामीले सफलता प्राप्त गर्दै जान्छौँ। त्यसै कारणले हामीले प्रथम अनुशासन चाहिँ आफ्नो घरबाटै सिक्नुपर्ने हुन्छ। हामीले मनपरी गऱ्यौँ भने हाम्रै बिगार हुन्छ। तसर्थ हामीले अनुशासनको तालिम घरमै लिनुपर्दछ। यथा समयमा नै आँखा खोल्नु पर्छ र हामीले मनपरी गर्दै हिँड्यौँ भनेदेखि आफ्नै बिगार हुन्छ, आफूलाई नै क्षति हुन्छ। र यो क्षतिबाट, बिगारबाट जोगिनको लागि चाहिँ हामीले अनुशासनलाई एकदमै पालन गरेर अगाडि बढ्नुपर्छ। अनुशासनको तालिम लिनुपर्छ। अनुशासन के हो, कसरी बस्नुपर्छ र अगाडि मानिसहरूको अगाडि पढ्दाखेरि कसरी प्रस्तुत हुनुपर्छ र आफ्नो दैनिक कार्यक्रमहरू जति पनि छन् त्यो कसरी अनुशासनबद्ध भएर अनुशासनमा रहेर कार्य गर्नुपर्छ इत्यादि चाहिँ हामीले सानै शैशवकालदेखि नै, बाल्यकालदेखि नै हामीले सिकेर गएको हुनुपर्छ र समयमा नै हामीले अनुशासनलाई चाहिँ एकदमै पालन गर्नुपर्छ। विद्यालयमा अनुशासन बिना कुनै पनि काम गर्न सकिँदैन। यहाँको नियम मानेनौँ भने हामीले असल ज्ञान हासिल गर्न सक्दैनौँ। अनुशासन बिना हामी आफ्ना चरित्रमा सुधार गर्न सक्दैनौँ। विद्यार्थीहरू अनुशासनमा नरहे विद्यालयको बदनाम हुन्छ, साथै उन्नति कोसौँ दूर टाढा। र विशेष गरी विद्यालयमा त नानीहरूले अर्थात् छात्र छात्राहरूले झन अनुशासनलाई पालन गर्नुपर्ने हुन्छ। आफ्ना गुरुहरूलाई आदर गर्नु, सम्मान गर्नु, पढाएको बेलामा एकदमै हल्ला नगरिकन सुन्नु, स्कुलका विद्यालयका प्रत्येक नियम कानुनहरूलाई पालन गर्नु, समयमा आउनु, समयमा जानु, क्लासमा एकदमै कक्षामा एकदमै राम्रोसित बस्नु इत्यादि कुराहरू र स्कुलमा पालन गर्नुपर्ने जति पनि अनुशासनका यी नियमहरू छन्, यी नियमहरूलाई विद्यार्थीहरूले त झनै एकदमै पालन गर्नुपर्छ। अनुशासन भङ्ग भयो भनेदेखि स्कुलको बदनाम त हुन्छ नै, अनि विद्यार्थी स्वयंले पनि कुनै किसिमको असल ज्ञानहरू प्राप्त गर्न सक्दैन अनि उसको उन्नति, उसको सफलता ऊदेखि धेरै टाढा भागिरहेको हुन्छ। त्यसकारणले प्रत्येक विद्यार्थीहरूले सानैदेखि नै अनुशासनको नियमहरू र अनुशासनलाई चाहिँ एकदमै आत्मसात गरेको हुनुपर्छ, अँगालेको हुनुपर्छ। खेलको मैदानमा पनि अनुशासनको आवश्यकता पर्दछ। जहाँ आदेश दिइन्छ त्यसको पालन गर्नुपर्छ। हामीले दलको नायकले कप्तानको आज्ञाको पालन गर्नै पर्छ। आदेश अनुसार कुनै पनि खेल खेलियो भने त्यस दलले विजय हासिल गर्छ। र यता विद्यालयमा मात्रै होइन, अनुशासन जुनै ठाउँमा पनि हामीले पालन गर्नुपर्ने हुन्छ। अनि विशेष गरी खेलमा पनि एकदमै कुनै पनि खेलमा अनुशासनबद्ध तरिकाले खेल्यो भनेदेखि, आफ्नो कप्तानको आज्ञा मानेर खेल्यो भनेदेखि त्यो दलको नाम पनि हुन्छ अनि उसले सफलता पनि, विजय पनि हासिल गर्न सक्छ। यदि तिमी फुटबल खेल्दैछौ अनि तिमीले अनुशासन भङ्ग गर्यो भनेदेखि तिमीलाई पहेँलो कार्ड देखाइन्छ, अझै तिमीले मानेनौ भनेदेखि तिमीलाई रातो कार्ड देखाएर मैदानदेखि बाहिर पनि गरिन्छ। र विद्यालयमा मात्र होइन, आफ्नो घरमा मात्रै होइन, खेलको मैदानमा पनि खेलाडीहरूले अनुशासनलाई पालन गरेको हुनुपर्छ। र तिमीहरूले देखेको छौ, फुटबल खेल्दाखेरि रातो कार्ड भेटेको है, र त्यो चाहिँ के हो भन्दाखेरि अनुशासनमा नरहेर, अनुशासन भङ्ग गरेर र त्यस्तो एउटा सजाय पनि पाइन्छ। त्यस कारणले गर्दाखेरि चाहे खेलको मैदानमा होस्, चाहे घरमा होस्, चाहे बजारमा होस्, चाहे बाटोघाटोमा होस्, जुनै पनि ठाउँमा मानिसले अनुशासनमा रहेर कार्य गरेको हुनुपर्छ अनि मात्र ऊ एउटा सभ्य मानिस जस्तो हुन्छ। नभएदेखि मानिस र पशुमा कुनै फरक नै पाउन सकिँदैन, पाइँदैन। त्यसकारणले मानिस एउटा विवेकशील प्राणी हो। मानिसमा विवेक छ, बुद्धि छ, के गर्नुपर्ने अनि के गर्नु नहुने मानिसले त्यो बुझेको छ। त्यसकारण हामीले आफ्नो बुद्धि र विवेकलाई काममा लगाएर हामीले अनुशासनलाई पनि पालन गरेर हामी अगाडि बढ्यौँ भनेदेखि हामीले आफूले चाहे अनुरूपको सफलता प्राप्त गर्न सक्छौँ। रणभूमिमा पनि आदेशको ठुलो महत्त्व छ। सेनाको प्रत्येक सिपाहीले नायकको आदेश मान्नै पर्छ। सिपाहीहरू अनुशासनमा रहेनन् भने उनीहरूले कुनै पनि युद्ध जित्न सक्दैनन्। यस अवस्थामा देशको नै क्षति हुन्छ, देश कमजोर भइदिन्छ। तसर्थ अनुशासन नै देशको ठुलो शक्ति हो। र रणभूमि भनेको लडाइँको मैदानमा पनि अनुशासनलाई पालन गर्नुपर्ने हुन्छ। सेनाको प्रत्येक सिपाहीले आफूभन्दा ठुलो आफ्नो नायकको आदेश मान्नुपर्ने हुन्छ, उसको निर्देश अनुसार काम गर्नुपर्ने हुन्छ। यदि सिपाहीहरू, सैनिकहरू अनुशासनमा रहेनन् भनेदेखि कुनै पनि युद्धमा जित हासिल गर्न सक्दैनन्। यसले गर्दाखेरि देशको पनि क्षति हुन्छ अनि देश कमजोर भयो भनेदेखि हामी यहाँका प्रत्येक जनताहरू पनि कमजोर भएर जान्छौँ। त्यसकारण अनुशासन नै देशको ठुलो एउटा शक्ति पनि हो। मानिसले यसको महत्त्व नबुझेमा कुनै पनि देश उँभो लाग्न सक्दैन। मानिसहरूले आफ्नै मन वा इच्छाअनुसार काम गरेमा नियम वा आदेशको कुनै महत्त्व नै हुँदैन। त्यसकारण मानिसले आफू खुसीले आफूले चाहेर कहिल्यै पनि काम गर्नु हुँदैन। त्यस अनुशासन तरिकाले अनुशासनबद्ध भएर नियम अनुसार प्रत्येक कुराको एउटा नियम नीतिहरू बनाइएको छ र त्यो नियम नीतिहरू अनुसार मानिसले काम गर्यो भनेदेखि चाहिँ सफलता पनि हासिल हुन्छ। र यसरी गाउँ, घर, समाज, आफ्नो सहर, बजार सबैतिर एकदमै अनुशासनलाई हामीले पालन गरेर चल्यौँ भनेदेखि यसले देशको पनि उन्नति भएर जान्छ। र अहिलेको समयमा हामीले अनुशासनको महत्त्वलाई चाहिँ एकदमै बुझ्नु जरुरी छ। यसो गरे कुनै पनि उपयोगी काम गर्न सकिन्न। कुनै पनि संस्थाका सदस्यहरूले कानुन वा नियमको पालन नगरे त्यो संस्था सफल हुन सक्दैन। स्वयं नायिके वा नेताले पनि अनुशासन सिक्नुपर्छ। उसले अनुशासन सिकेन भने अरूमाथि शासन गर्न सक्दैन। तसर्थ अनुशासन नै कुनै पनि सफलताको घडेरी हो। र प्रत्येक मानिसहरूले प्रत्येक, चाहे त्यो कुनै पनि राजनैतिक दल होस्, कुनै पनि लेखक, कवि, साहित्यकार, सङ्गीतकार सबैले नै अनुशासनलाई पालन गर्नुपर्ने हुन्छ। र जो चाहिँ ठुलो पदमा आसीन छन् र उनीहरूले पनि अनुशासनलाई चाहिँ बारम्बार एकदमै पालन गरेको हुनुपर्छ। यदि उसले नै पालन गरेन भनेदेखि अरूलाई उसले के निर्देश दिने, त्यो काम त्यसै लथालिङ्ग भएर जान्छ। चाहे ऊ संस्थासित सम्बन्धित छ, चाहे ऊ राजनैतिक पार्टीसित सम्बन्धित छ, चाहे ऊ कुनै ठुलो एउटा कार्यालयसित सम्बन्धित छ र कुनै पनि स्थानको मानिसले, त्यहाँको अग्रज मानिसहरूले अनुशासनलाई चाहिँ एकदमै महत्त्व दिएर काम गरेको हुनुपर्छ। यदि उनीहरूले अनुशासनलाई महत्त्व नदिएर जताभावी कार्य गर्दै हिँडे भनेदेखि त्यो संस्था, त्यो सङ्गठन कहिल्यै पनि सफल बन्न सक्दैन। सफल हुनुको सट्टामा बरु मानिसहरूको एउटा घृणाको, त्यस्तो संस्थाहरूलाई, त्यस्तो सङ्गठनहरूलाई मानिसहरूले एउटा घृणाको दृष्टिले हेर्ने गर्छन्। त्यसकारणले जुनै क्षेत्रमा पनि अनुशासनको अति नै महत्त्व रहेको छ। यस प्रकार जीवनको प्रत्येक क्षेत्रमा अनुशासन आवश्यक छ। बाल्य अवस्थामै हामीले यसको बानी बसाल्न सिक्नुपर्छ। मानिसको चरित्रमा सुधार ल्याउने आधार नै अनुशासन हो। र मानिसको चरित्रमा, चरित्र भनेको एउटा क्यारेक्टर, र मानिसको चरित्रमा सुधार ल्याउनु हो भनेदेखि अनुशासनलाई पालन गर्नुपर्ने हुन्छ। अनुशासनहीन मानिसलाई कसैले पनि मन पराउँदैनन् र कसैले हेर्दैनन् पनि, गन्दैनन् पनि। त्यसकारण सबैको प्यारो बन्नको लागि, सबैको एउटा राम्रो, एउटा भलो सोच्नको लागि एकदमै अनुशासनलाई अँगाल्नै पर्छ, अनुशासनमा रहेर काम गर्नै पर्ने हुन्छ। हामीलाई अनुशासनमा राख्न कोसिस गर्ने मानिसहरू हाम्रा भलाइ चाहनेहरू हुन्। हामीलाई अनुशासनमा राख्न कोसिस गर्ने मानिसहरू हाम्रा, नगर्ने मानिसहरू हाम्रा परम शत्रुहरू हुन्। र जसले हामीलाई राम्रो नियम नीति सिकाउँछ, नराम्रो बाटोदेखि हामीलाई राम्रो बाटोतिर लगाउन खोज्छ, ती हाम्रा परम मित्रहरू हुन्। अनि जसले हामीलाई नराम्रो बानी सिकाउँछ, नराम्रो बाटोतिर हिँड्नु सिकाउँछन् र त्यस्तो चाहिँ हाम्रो परम शत्रुहरू हुन्। र त्यस्तो मानिसहरूदेखि हामी धेरै टाढा बस्नुपर्छ। त्यसकारणले आज हामीले बुझ्यौँ मानिसको जिन्दगीमा अनुशासनको कतिको महत्त्व रहेछ र अनुशासन भङ्ग गर्यो भने कस्तो हुँदो रहेछ, अनि अनुशासनलाई पालन गरेर अगाडि बढ्यो भनेदेखि मानिसले जस्तै सफलता पनि प्राप्त गर्न सक्दो रहेछ भन्ने कुरा आज हामीले बुझ्यौँ। र म आशा गर्छु तिमीहरूले पनि अनुशासनमा रहेर प्रत्येक आफ्ना कामहरू गर्नेछौ। र यो पाठ यति नै हो। अब यसको यता पछाडि अभ्यासहरू छन् र यो अभ्यासहरू तिमीहरूले आफ्नो पुस्तकमा हेरेर यो अभ्यासहरू पनि गर्नु। र यसको अर्को क्लासमा म यसको जति पनि कठिन शब्दहरू छन्, कठिन यसका प्रश्नहरू छन् अथवा यी अभ्यासका अरू यो वाक्य बनाउने अर्थ लेख्नेहरू छन्, यो अर्को क्लासमा म तिमीहरूलाई यसको समाधान गरिदिन्छु। र आजलाई यो क्लास यहीँ समाप्त गरिरहेछु।